यमनस्थित विद्रोही समूह हुथी विरुद्ध अब गरिने सैन्य कारबाहीको रणनीतिक योजनाबारे परिवारका सदस्यसँग गरेको च्याट बाहिरिएपछि अमेरिकी रक्षामन्त्री पीट हेगसेथ विवादमा तानिएका छन्। हेगसेथले यमनका हुथी विद्रोही विरुद्ध सैन्य कारबाहीको योजना सम्बन्धी संवेदनशील जानकारी आफ्नो व्यक्तिगत सिग्नल च्याट मार्फत श्रीमती र भाइलाई सेयर गरेको पाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उनकी पत्नी, भाइ र व्यक्तिगत वकिल सदस्य रहेको उक्त च्याट ग्रुपमा हुथी लक्षित आक्रमण गर्ने जिम्मेवारी दिएको FA-18 होर्नेट्सको उडान तालिका समावेश भएको बताइएको छ। हेगसेथकी पत्नी जेनिफर फक्स न्युजकी पूर्व कार्यक्रम निर्माता हुन्। पेन्टागनमा उनको कुनै आधिकारिक नियुक्ति छैन। विदेश मन्त्री हेगसेथ यसअघि पनि परिवारका नजिकका सदस्य र वकिल सहित आफ्ना सहयोगीसँग यस्ता संवेदनशील विषय च्याटमा खुलाएका कारण विवादमा परेका थिए। सरकारी अधिकारीसँग यस्ता सैन्य कारवाहीबारे गोप्य सूचना खुलासा गरेको भन्दै तीव्र आलोचना भएको थियो। विदेशी नेताहरूसँगको बैठकमा आफ्नी पत्नीलाई राखेकोमा हेगसेथको आलोचना हुने गरेको छ। विश्वभर सैन्य कारवाही गर्ने पेन्टागन अति नै संवेदनशील मानिन्छ। फलत हेगसेथको यो गतिविधिलाई पूर्णत लापरवाही भएको भन्दै आलोचना भइरहेको छ। राष्ट्रपति ट्रम्पमाथि हेगसेथको साटो सिनियर नेतृत्वबाट रक्षामन्त्री बनाउन दबाव समेत बढेको बताइएको छ। यौन दुर्व्यवहारको आरोप खेपिरहेका हेगसेथ ट्रम्पकै चाहना र उपराष्ट्रपति जेडी भान्सको निर्णायक मतले ट्रम्प क्याबिनेटमा अटाएका पात्र हुन्। राष्ट्रपति ट्रम्प र उनको प्रशासनले एक महिनामा दुई दुई पटक गोप्य सूचना लिक गरेको आरोपमा आलोचित हेगसेथलाई हटाउँछ वा उनलाई निरन्तरता दिन्छ त्यो भने कुर्नुको विकल्प छैन। विश्वकै ठूला ढुवानी कम्पनीहरूका लागि अन्तर्राष्ट्रिय व्यापारको महत्त्वपूर्ण केन्द्र लाल सागर क्षेत्र अशान्त छ। इजरायलले प्यालेस्टाइनको गाजा क्षेत्रमा सैन्य हमला सुरु गरे यता हुथी विद्रोहीले लाल सागर भएर चल्ने पानी जहाजमा आक्रमण गर्दै आएको छ। हमासमाथि इजरायलले गरेको हमलाको बदला लिन लाल सागर हुँदै इजरायल जाने जहाजलाई हुथी समूहले निशाना बनाउँदै आएको छ। पछिल्लो समय अमेरिकाले हुथी विद्रोहीमाथिको सैन्य कारवाहीलाई तीव्र बनाइरहेको छ। यमनको राजधानी सानामा विद्रोहीलाई निशाना बनाएर आक्रमण गरिएको हो। पछिल्लो अमेरिकी हवाई आक्रमणमा परी 12 हुथी विद्रोही मारिएका छन्।